Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona संक्रमण रोकथाम तथा नियन्त्रणका लागि चीनबाट अत्यावश्यक स्वास्थ्य सामग्रीमा खरिद गर्दा अनियमितता भएको भन्दै सरकारको आलोचना भइरहेको छ। उक्त स्वास्थ्य सामग्री खरिद प्रकरणमा उपप्रधानमन्त्री ईश्वर पोखरेल र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालका छोराहरू संलग्न भएको आशंका गरिएको छ। स्वास्थ्य सामग्री खरिदका लागि 2.5 महिना अघि नै बढेको प्रक्रिया रद्द गरी स्वास्थ्य मन्त्रालयले विवादास्पद तरिकाले ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनल प्रणालीलाई हतार हतार महँगोमा सामग्री किन्ने गरी सम्झौता गरेको थियो। तर उक्त कम्पनीलाई ठेक्का दिलाउने प्रयासमा उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलका कान्छा छोरा स्वराज पोखरेल र प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार रिमालका छोरा क्षितिज रिमालको मुख्य भूमिका रहेको उच्च स्रोतले काठमाडौँ प्रेसलाई बताएको छ। यो खबर काठमाडौँ प्रेसमा छापिएको छ। अम्नीका सञ्चालक गुल्मीका तुलहरी सिंह उर्फ तुलहरी भूषाल हुन्। भाटभटेनीका मालिक मिनबहादुर गुरुङ पनि उक्त कम्पनीका सेयर होल्डर हुन्। कम्पनी पाटनस्थित भाटभटेनीकै भवनमा छ। यो कम्पनी मेडिकल सामग्री आपूर्ति गर्ने सम्बन्धी कम्पनी नै होइन, तर उक्त कम्पनीले सत्ता र राजनीतिक दलसँग निकट रहेर आफ्नो वर्चस्व कायम गर्दै आएको छ। कोरोनाको पहिचान, परीक्षण, उपचार गर्ने औषधि, प्रयोगशाला र PPE लगायतका सामग्री ल्याउँदा सरकारले 81 ओम्नी ग्रुपलाई दियो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि बनाएको उच्चस्तरीय समितिका संयोजक उपप्रधानमन्त्री तथा रक्षामन्त्री पोखरेल छन्। कोरोना सामग्री ल्याउने निर्णय सोही समितिले गरेको थियो। त्यही निर्णयका आधारमा स्वास्थ्य मन्त्रालय र विभागले प्रक्रिया अघि बढाएका थिए। बिना प्रतिस्पर्धा रातारात ओम्नी कम्पनीसँग सम्झौता गरेर कम्पनीले पहिलो लटको सामग्री पनि ल्याइसकेको छ। चीन सरकारले निशुल्क दिने प्रस्ताव गरेको सामग्रीलाई व्यवस्था गरी विवादास्पद प्रक्रिया मार्फत व्यापारीलाई स्वास्थ्य सामग्री ल्याउने ठेक्का दिएको थियो। सरकारले यो सामान खरिद गर्न खुलाएको टेन्डरमा 8वटा कम्पनी सामेल भएका थिए। टेन्डर प्रक्रियामा संलग्न एक कम्पनीका सञ्चालक भन्छन्, सरकारले तोकेको सिलिङभन्दा प्रतिस्पर्धामा सहभागी भएका सबै कम्पनीले 45-50% कम मूल्यमा गुणस्तरीय मेडिकल सामग्री ल्याउने गरी प्रतिवेदन पेश भएको थियो, तर सरकारले टेन्डर नै रद्द गर्यो। कतिसम्म भने रक्षामन्त्री पोखरेलको ठाडो निर्देशनमा पर्यटन मन्त्री आफै जमानी बसेर नेपाल वायु सेवा निगमको वाइड बडी जहाज नै चार्टर गरियो। यत्रो ठूलो बर्मालुटमा सरकार आफू मात्रै सामेल भएको छ। स्रोत भन्छ, निजी कम्पनीले सामान ल्याउँदा जहाज दुर्घटना भएको भए यसको जिम्मेवारी कसले लिन्थ्यो? प्रधानमन्त्रीको सूचना प्रविधि विज्ञका रूपमा ई सेवा कम्पनीका एक सञ्चालक असरगर अली छन्। प्रधानमन्त्री कार्यालयबाट उनी आइटीसँग सम्बन्धित सम्पूर्ण ठेक्कापट्टाको काम अलीबाटै हुने गरेको प्रधानमन्त्री निकट स्रोत बताउँछ। त्यस्तै प्रधानमन्त्री कार्यालयबाट हुने अधिकांश ठेक्कामा रिमालका छोरा क्षितिजको पनि सहभागिता हुने गरेको स्रोतको दावी छ। त्यस्तै उपप्रधान तथा रक्षामन्त्री पोखरेलका छोरा स्वराज पोखरेल सेना सम्बन्धी ठेक्कापट्टामा सहभागी हुने गरेको उक्त स्रोतको दावी छ। स्रोतका अनुसार उनीहरू फास्ट ट्र्याक हेलिकप्टर खरिद लगायतमा पनि संलग्न छन्। अहिलेको मेडिकल सामग्री खरिद पनि ईश्वर पोखरेलको संयोजकत्वको समितिले मन्त्री परिषद घाट स्वीकृत गराएको थियो, जसमा पर्दा पछाडिबाट स्वराज र क्षितिजसँगै अली पनि सहभागी हुने गरेको आरोप छ। ठूलो ठेक्कापट्टा लगायतका काम गर्नका लागि प्रधानमन्त्री ओलीले 3वटा समूह खडा गरेका छन्। उक्त समूहलाई विभागीय हिसाबमा वर्गीकरण गरिएको छ। ठूलो बजेट प्रधानमन्त्री ओलीले गृह जिल्ला झापामा थुपारेका छन्। झापासहित पूर्वी क्षेत्रको ठेक्कापट्टा प्रधानमन्त्री कार्यालयबाट हेर्ने गरी झापाका हेम थापालाई दिएको छ। करिब 5 अर्बको लगानीमा झापामा बन्दै गरेको औद्योगिक पार्क लगायतका काम उनीहरूले नै गरिरहेका छन् भने उपत्यका हेर्ने गरी राजेश बज्राचार्यको टिम खटिएको छ। उक्त टिमले यति समूहलाई दिएको टेन्डर तथा उपत्यकामा हुने गरी ठेक्कापट्टामा समन्वय गर्ने गरेको छ। त्यस्तै अर्को टिम प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहेका विष्णु रिमालको नेतृत्वमा छ। रिमालले पश्चिम क्षेत्रमा भएका ठेक्कापट्टा व्यापारिक, राजनीतिक लगायतका क्षेत्रमा आफ्नो उपस्थिति देखाउँछन्। यिनको सम्पूर्ण समन्वय भने उपप्रधानमन्त्री ईश्वर पोखरेलले गर्ने गरेको स्रोतले बताएको छ। गत स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनमा मतदाता परिचय पत्र छपाईको ठेक्का यही कम्पनीले पाएको थियो। आयोगले चालु टेन्डर नै रद्द गरेर बिना प्रतिस्पर्धा सिधै ओम्नीलाई छपाईको ठेक्का दिएको थियो। 5 रुपैयाँमा छाप्न सकिने परिचय पत्र उक्त कम्पनीले 13 रुपैयाँमा छापेको थियो। कम्पनीले आयोगबाट बिना प्रतिस्पर्धा 20 करोडमा टेन्डर पाएको थियो। निर्वाचन आयोगले पुनः त्यही कम्पनीलाई प्रिन्टर खरिदको ठेक्का पनि दिएको थियो। बिना प्रतिस्पर्धा 22 करोडको प्रिन्टर खरिदको ठेक्का ओम्नीले पाएको थियो।
निर्वाचनका कार्यक्रम सकिने लाग्दा प्रिन्टर खरिद प्रक्रियामा सम्झौता भएको थियो। तत्कालीन प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले उक्त ठेक्का दिलाएका थिए। त्यस्तै जनक शिक्षा सामग्री केन्द्रको 4000 मेट्रिक टन कागज खरिद गर्ने जिम्मा पनि ओम्नी कम्पनीले नै पाएको छ। उर्फी उच्च गुणस्तरयुक्त पेपरमा 90% ब्राइटनेस भएको ल्याउनु पर्नेमा कम्पनीले 85% ब्राइटनेस भएको र न्यून गुणस्तरको कागज खरिद गरेको आरोप लाग्ने गरेको छ। यसैगरी सरकारले 1500 सरकारी विद्यालयमा कम्प्युटर प्रयोगशाला बनाउने ठेक्का पनि ओम्नीले नै पाएको छ। 1 अर्ब 40 करोड अर्कै कम्पनीले पाएको ठेक्कालाई रद्द गरी सरकारले 4 अर्बमा बिना प्रतिस्पर्धा ओम्नीलाई नै दिएको थियो।